त्यस कारणले चाहिँ नि यस्तो घटनाहरूले चाहिँ नि प्रहरीको इमेजमा अवश्य हैन यसले चाहिँ नि हामीलाई ड्यामेज गरेको अवस्थाहरू छ। प्रहरी एकजना दुईजनाले कुनै गल्ती गर्दाखेरि होल सङ्गठनको हैन बदनामी भएको छ।
बदनामी भयो।
त्यसमा सङ्गठनको हाम्रो चाहिँ मभन्दा माथिको हैन कानुनको परिधिभित्र बसेर काम गर्ने हो। कसैको चाहिँ नि हुल, मैले भने हुलको आधारमा प्रहरीले काम कारबाही गर्दैन। अब शब्दहरू बोल्नु लाग्यो, त्यस कारणले चाहिँ शान्ति सुरक्षा गरिपाउँ भनेर हामीलाई फोन पनि गर्नुभएको छ। तर त्यो दृश्य हामीले जुन देखिरहेछौँ, जुन भाइरल भएको छ, त्यो चाहिँ साह्रै दुःखद घटना हो।
अधिकांश घटनाहरू चाहिँ जवाफमा यसै गरी भनिएको हुन्छ, यो दुःखद घटना हो, यो नहुनु पर्ने थियो भनेर। तपाईँ पनि यसै भनेर तार्न खोज्दै हुनुहुन्छ कि यसको प्रक्रिया चाहिँ के छ सर?
तपाईँहरूको मिडियाबाट पनि होइन, त्यो त किन्नुहोस् हामीसँग पनि छ। उहाँले चाहिँ मालाजीले यहाँ पेस पनि गर्नुभएको।
आज हामी कुराकानी गर्नको लागि यति बेला ललितपुर आएका छौँ र हामीसँग कुराकानीमा हुनुहुन्छ महानगरीय परिसरका एसएसपी टेकप्रसाद राई हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
सर, पछिल्लो समय एउटा घटना जुन तपाईँहरूले नजिकबाट हेर्दै पनि आउनुभएको छ, ललितपुरको भैँसेपाती स्थित नेपाली सेनाको पूर्व जोनेल हेम खत्रीको घरमा एकजना महिला हेमा श्रेष्ठमाथि निर्घात रूपमा कुटपिट भयो। कसरी हेर्नुभएको छ यो घटनालाई?
यसलाई चाहिँ सरसर्ती हेर्दा सुरुको जुन बाहिर आएको चिजहरूलाई हेर्दाखेरि चाहिँ बहुत दुःखद घटना हो र त्यसको पर्ने पृष्ठभूमि पनि छ। यो घटना किन घट्यो त, त्यहाँ प्रहरी किन गयो त भन्ने कुरा पनि त्यसको एउटा ब्याकग्राउन्ड छ। 6 महिनादेखि यहाँ आएको कुराहरू हुन्। तर त्यो दृश्य हामीले जुन देखिरहेछौँ, जुन भाइरल भएको छ, त्यो चाहिँ साह्रै दुःखद घटना हो।
अधिकांश घटनाहरू चाहिँ जवाफमा यसै गरी भनिएको हुन्छ, यो दुःखद घटना हो, यो नहुनु पर्ने थियो भनेर। तपाईँ पनि यसै भनेर तार्न खोज्दै हुनुहुन्छ कि यसको प्रक्रिया चाहिँ के छ सर?
होइन, प्रहरी भनेको एउटा राज्य हो र हामी भनेको एउटा सानो कम्पोनेन्ट हौँ र के भने त्यसमा हामीले छानबिन गरिरहेको छौँ, गर्छ। र तपाईँले जब भने जस्तो चाहिँ नि राज्य होइन, यो अरूले भनेको यसो सानातिना जेना मसिना ढाँटेर भागेर भाग्न मिल्दैन, किनभने प्रहरी राज्य हो। त्यस कारणले चाहिँ नि सो दुःखद घटनाको छानबिन हामीले अगाडि बढाएका छौँ। त्यस कारणले यहाँहरू चाहिँ ढुक्क गर्नुहोस्, हाम्रो छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा कानुन बमोजिम कारवाही हुन्छ।
मुलुकी फौजदारी कार्यविधि 2074को कार्यविधि अनि त्यसको परिच्छेद 2मा हेर्ने भने कुनै पनि महिलालाई पक्राउ गर्नु पर्यो भने पुरुष प्रहरी प्रयोग नगर्ने अथवा महिला प्रहरी नै प्रयोग गर्ने भनेर लेखिएको छ। त्यहाँ पुरुष प्रहरीहरू पनि हुनुहुन्थ्यो, तर महिला प्रहरी हुँदै गर्दा पनि पुरुष प्रहरीले सामान्य रूपमा लिनुपर्ने घटनालाई चाहिँ निर्घात रूपमा कुटपिट हुने गरी लट्ठी प्रहार गर्नुभयो। यो त अत्याचार जस्तो भएन नि सर?
जस सर्वप्रथम मलाई खुसी लाग्यो तपाईँले अहिलेको जुन आचार संहिताको दफासहित जुन पत्रकार मित्रहरूले दफासहित पनि अध्ययन गर्नुभएछ, गरिराख्नु भएको छ, मलाई खुसी लाग्यो होइन। र हामी प्रहरी कानुनको कार्यान्वयन गराउने हो, कानुन कार्यान्वयन गराइरहेको छौँ र गर्ने क्रममा होइन तपाईँले त्यहाँ देख्नुभयो भने महिला प्रहरीहरू पनि छ। तर तपाईँले भने जस्तो जब कानुन आइसकेपछि होइन हामीले त्यसलाई कार्यान्वयन गर्छौँ, तर कार्यान्वयन गराउँदाखेरि हामीसँग राज्यले हामीसँग स्रोत साधन कति दिएको छ हो। त्यहाँ घटना जब हामीले सूचना आयो, घर तोडफोड हुन लागिरहेछ, सुरु भइसकेछ, जबरजस्ती मान्छेहरू पसेको छ भनेर गइसकेपछि महिला प्रहरी मात्रै पठाउने कुरा आएन होइन। फेरि हामीसँग त्यो प्रभागमा कति महिला प्रहरीहरू छन् भन्ने कुराहरू पनि हो। त्यसको लागि हामीसँग उपलब्ध भएको स्रोत साधनलाई आधार मानेर र मेन कुरा त हामी कानुनलाई आधार मानेर हामी काम गर्छौँ। र त्यहाँ तपाईँले चाहिँ भने जस्तो हामीले चाहिँ नि अहिलेको चाहिँ ऐन कानुनलाई मिचेर काम गरेको अवस्था चाहिँ होइन। हामी प्रहरीहरू ऐन कानुनको परिधिभित्र रहेर यी चिजहरूमा हामी पूर्ण सचेत भएर चाहिँ अगाडि बढेको अवस्था हो।
तपाईँले इङ्गित गर्न खोजेको कुराले चाहिँ त्यहाँ पुरुषले नै लट्ठी प्रहार गर्नुपर्ने अवस्था आएको थियो अथवा हेमा श्रेष्ठले त्यो किसिमको अपराधिक क्रियाकलाप नै गरेको थिए भन्ने चाहिँ बुझ्न सकिन्छ सर?
तपाईँले जुन अहिले म यो भनेको कुरा चाहिँ म अहिले डाइरेक्ट भन्दिनँ, त्यो चाहिँ किन छानबिन समितिको रिपोर्ट आउँछ त्यसले चाहिँ पुष्टि गर्ने हो।
तर नि सर, सामान्य रूपमा हेर्दै गर्दा
त्यसले आएको तपाईँले सामान्य रूपमा हेर्दाखेरि चाहिँ जुन बाहिर आयो नि, त्यो बाहिर आएको हेर्दाखेरि चाहिँ त्यो अवस्था देखिएन। त्यो अवस्था नदेखेको कारणले नै होइन जसरी जुन एउटा लट्ठी प्रहार भएको छ, मैले अघि नै भने दुःखद घटना हो होइन, त्यो नहुनु पर्थ्यो होइन, तर भयो। त्यस कारणले चाहिँ हामीले त्यसभित्र अहिले नै मैले चाहिँ उसले चाहिँ बढी नै गरिहालेछ, यसलाई चाहिँ सस्पेन्ड गरिहाल्नुपर्छ भन्दाखेरि कतै हामीले विधिको शासनभन्दा हाम्रो चाहिँ के भन्छ मौखिक हुकुमी शासनको पो हुन्छ कि भनेर तपाईँको चाहिँ हामीले 3 सदस्यीय छानबिन समिति गठन गरेका छौँ र उहाँहरूले चाहिँ दिएको प्रतिवेदनको आधारमा होइन उहाँहरूको निष्कर्षसहित त्यो सत्य तथ्य आउँछ, त्यसबाट चाहिँ हामी चाहिँ त्यो निर्गल हुने कुराहरू हो।
प्रहरी मेरो साथी भन्ने एउटा स्लोगन छ र मुस्कान सहितको सुविधा भनेर तपाईँहरूले देशव्यापी रूपमा त्यो अभियान जस्तै पनि बनिरहेको छ। यस्ता खालका घटनाहरूले प्रहरीमाथि विश्वास गर्ने आधार बन्न सक्ला त सर?
यो यदा कदा यस्ता घटनाहरू आएछ, त्यो मैले अघि नै भनिसकेँ दुःखद घटना हो, त्यो हेर्दाखेरि व्यावसायिक देखिँदैन होइन। र तपाईँलाई मैले अनि प्रहरी मेरो साथी, पुलिस my friend होइन भनेको चाहिँ तपाईँले यसको अर्थ चाहिँ के हो भने व्यावसायिक बन भन्ने हो। प्रहरीले कुनै पनि कामहरू गर्दाखेरि जनतासम्म जाँदाखेरि, पब्लिकसम्म जाँदाखेरि फ्रेन्डली होइन व्यावसायिक बनेर जाने हो। र तपाईँलाई म के भन्छ, यो नारा चाहिँ कम्युनिटी पुलिसिङको एउटा नारा हो कि है। त्यस कारणले चाहिँ नि यस्तो घटनाहरूले चाहिँ नि प्रहरीको इमेजमा अवश्य होइन यसले चाहिँ नि हामीलाई ड्यामेज गरेको अवस्थाहरू छ होइन, यदा कदा भएको छ। त्यस कारणले त त्यसलाई चाहिँ कानुन छ होइन, कानुनको प्रक्रियामा लिएर हामी कानुनको कटघरामा त उभ्याउँछौँ।
हुन त तपाईँले अघि पनि त्यो कुरा जोडिसक्नु भएको छ, हाम्रो छानबिन समिति गठन भएको छ, सम्भवतः आज रिपोर्ट आउँछ होला, त्यसको पनि केही त्यसको विषयमा अध्ययन गरिसकेपछि त्यो त्यहाँ आउने कुराहरू तपाईँले जानकारी गराउनु होला। खैर त्योभन्दा बाहिर रहेर नि सर, जस्तो कि त्यो घटना हेर्दै गर्दा अब साँच्चीकै देवी प्रसाद पौडेल चाहिँ त्यो घटनाको दोषी देखिनुभयो अथवा उहाँले चाहिँ त्यो नगरिनु पर्ने काम गरिरहनु भएको छ भने चाहिँ अब उहाँलाई के प्रक्रिया रहन्छ कानुनीगत रूपमा?
हो, तपाईँलाई मैले अघि पनि भने त्यो जुन छानबिन समितिले ऐन कानुनको परिधिभित्र रहेर कुनै पनि प्रहरी कर्मचारीले होइन आफ्नो चाहिँ पेसादेखि बाहिर गएर अनइथिकल कामहरू गर्यो भने त्यसलाई कानुनसँग कारबाही गर्ने चाहिँ प्रहरी ऐन छ, प्रहरी नियमावली छ, उहाँले हामीले त्यो रेकमेन्ड गर्नुहुन्छ, त्यही अनुसार कारबाही हुने हो। मैले अघि पनि भने हुकुमी शासन, मैले चाहिँ होइन मलाई पनि आक्रोश होला, उसले बडा चाहिँ भनौँ न नेपाल प्रहरीको नै इज्जतहरू होइन इमेजहरू ड्यामेज गरेछ, उसलाई तुरुन्तै चाहिँ जागिरबाट हटाइहालौँ होइन, त्यो किसिमको रेकमेन्ड गरिहालौँ, सस्पेन्ड गरिहालौँ भन्दाखेरि त्यसको विधि प्रक्रिया हुन्छ। मैले त्यसो भन्दाखेरि हामी त रुल अफ लमा हेर्ने, कानुनको शासनलाई विश्वास गर्ने, त्यहाँ विधि प्रक्रियाहरू छ, विधि प्रक्रियाभित्र बसेर उहाँलाई कारबाही चाहिँ हुन्छ।
तर एउटा म्यासेज थियो सर, जस्तो कि तपाईँले अघि दोहोऱ्याए जस्तै प्रहरीहरू चाहिँ समाजको लागि सुरक्षा दिनको लागि तयार भएको छन्, जनताहरूले चाहिँ प्रहरी देख्दा चाहिँ आफ्नो शान्तिको महसुस गर्ने ठाउँ हुनुपर्ने खासमा। तर त्यहाँको घटनालाई नजिकबाट हेर्दै गर्दा त्यो भिडियो तपाईँले पनि हेर्नुभयो होला, एउटा महिला जसले 10 महिनाको बच्चालाई हातमा दोहोऱ्याउनु भएको छ, पछाडि बोक्नु भएको छ, ती महिलालाई दाम बस्ने गरी त्यसरी पिट्दै गर्दा त जनताहरूले त प्रहरीमाथि विश्वास गर्ने ठाउँ अथवा आधार त बनेन नि, होइन सर? यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
यो होइन, त्यो जो उहाँले जुन मैले भने नि उहाँले जुन जुन फोर्स युज गर्नुभएको छ त्यो प्रोफेसनल छैन, त्यो अनइथिकल छ, त्यही भएर यो एउटा समिति गठन गरेको हो। र अर्को कुरा, प्रहरी एकजना दुईजनाले कुनै गल्ती गर्दाखेरि होल सङ्गठनको होइन बदनामी भएको छ, त्यसमा सङ्गठनको हाम्रो चाहिँ मभन्दा माथिको नेतृत्वहरू जस्तो चाहिँ महानगरी होइन हाम्रो चाहिँ कार्यालय छ रानीपोखरी, प्रहरी प्रधान कार्यालय छ, गृह मन्त्रालय, सबै बारेमा सचेत छन् र हामीलाई बारम्बार निर्देशन पनि आएको हुन्छ होइन।
बदनामी भएको छ।
त्यस कारणले चाहिँ नि यो चिज नहुनुपर्ने थियो, भयो होइन, र हामी त्यहाँ हेर्छौँ। त्यही भएर जो छानबिन समिति बनेको छ र यदा कदा यस्ता घटनाहरू घट्छन् होइन, घट्छन् यो समाजमा सबै होइन, सबै चाहिँ भनौँ न सबै समाजमा सबै असल मान्छे भएको प्रहरी पनि चाहिँदैन थियो हेर्नुहोस् होइन। तर प्रहरी अन्य जनताहरूभन्दा प्रहरी होइन ऐन कानुनको परिधिभित्र बस्नुपर्छ, बाँधेको हुन्छ र सचेत हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यताहरू, सङ्गठनको मान्यता पनि यही हो।
जस्तो कि अहिलेको समय सन्दर्भको कुरा गरेर सर, देवी सर जो हुनुहुन्छ जसले महिलामाथि चाहिँ लट्ठी प्रहार गर्नुभयो, उहाँले चाहिँ उहाँको हकमा चाहिँ अहिले के गरिरहनु भएको छ? जस्तो कि उहाँले त्यहाँबाट निलम्बन गर्नुभयो कि तपाईँहरूले, अथवा आफ्नै उसमा हुनुहुन्छ कि अनुसन्धान पछाडि मात्र के गर्ने भन्ने कुराको टुङ्गो लाग्छ कि?
होइन, हामी चाहिँ त्यो अरू जस्तो होइन, यो प्रहरी सङ्गठन भनेको कुनै पनि चाहिँ कुराहरू चाहिँ इमिडिएट हामी चाहिँ प्रक्रियामा जान्छौँ होइन। जब त्यसरी जुन जुन चिजहरू बाहिर आयो, जुन म त भन्छु अनप्रोफेसनल किसिमको उहाँको चाहिँ जुन गतिविधि देखियो, क्रियाकलाप देखियो, जुन बाहिर आयो, त आउनु बित्तिकै उहाँलाई हामीले म आफूले यहाँ बोलाएर के हो त यो भनेर मौखिक रूपमा पनि स्पष्टीकरण लिएको छु। त्यसपछि यो चाहिँ भनौँ न बिहिबारको घटना हो, शुक्रबार हामीले उहाँलाई तपाईँ तुरुन्त चाहिँ नि उहाँलाई जुन जिम्मेवारीबाट हामीले च्युत गरेको छौँ र उहाँलाई चाहिँ नि सो ठाउँबाट भैँसेपाटी हाम्रो प्रभागबाट हामीले अहिले यो परिसरमा ल्याएर चाहिँ नि उहाँलाई राखेको छौँ र उहाँलाई चाहिँ अहिले हामीले कुनै पनि प्रहरीले गर्नुपर्ने भूमिकाहरूबाट हामीले च्युत गरेको अवस्था छ। र अर्को त मैले भनिहालेँ, अब एउटा समिति गठन गरेको छ होइन, त्यो समितिले अब जुन रिपोर्ट आउँछ त्यो रिपोर्टको आधारमा उहाँले रेकमेन्ड गरेको आधारमा उहाँलाई कारवाही त अवश्य हुन्छ, यसमा यहाँ ढुक्क भए हुन्छ।
हामीले जस्तो कि कारवाही हुन्छ भन्ने कुरा सुन्यौँ तपाईँको मुखबाट, यदि साँच्चीकै उहाँ दोषी ठहर भएको खण्डमा चाहिँ कानुनले चाहिँ कस्तो प्रावधान गरेको छ कि त उहाँलाई जेल सजाय राख्नु अथवा कति समय के भन्ने त्यस्तो होला नि सर, के देखाउनु?
छ तपाईँको चाहिँ हेर्नुहोस्, प्रहरीले जेल सजाय पनि छ, प्रहरीको घटुवा पनि छ, बडा रोका पनि छ, तपाईँको लागि खाइपाएको तलबमा होइन।
उहाँले गरेको त्यो घटनासँग सम्बन्धित रहेर कुराकानी गर्दा चाहिँ कस्तो खालको सजाय उहाँलाई हुन्छ?
हो, मैले भने नि अहिले चाहिँ नि बाहिरबाट हेर्दा मलाई हेर्दाखेरि तपाईँको एउटा प्रहरी अफिसरले जुन किसिमको व्यावसायिक किसिमले चाहिँ गतिविधि गर्नुपर्थ्यो, आफ्नो कर्तव्य गर्नु, त्यो देखिएन होइन। त्यही कारण मैले अहिले भने यो होइन, म उसलाई चाहिँ अहिले जागिरबाट बर्खास्तै गर्नुपर्छ, उसलाई चाहिँ नि भनौँ न घटै गर्नुपर्छ मैले भनिहाल्नु चाहिँ अहिले चाहिँ भनौँ न म यहाँ चाहिँ अलिकति किन हामी विधि प्रक्रियामा लाई विश्वास गर्ने प्रक्रियाबाट जानुभएको हिसाबले म यही भन्न चाहिँ सक्दिनँ। त्यस कारणले चाहिँ नि हाम्रो छानबिन समितिले दिएको अब त्यही नै उनीहरूले रेकमेन्डेड गर्नुहुन्छ कि उहाँले के कारवाही गर्ने, प्रहरी नियमावलीको प्रहरी ऐनको कुन दफा लगाएर कारवाही गर्ने भन्ने कुराहरू उहाँहरूले नि स्पष्ट गरेर हामीलाई रिपोर्ट हामीलाई बुझाउनुहुन्छ।
हस्, मैले अर्को क्वेसन सोध्न चाहन्छु सरलाई होइन। अब त्यही घटनामा चाहिँ जुन अब माला शाहको घटना थियो, पूर्व जनरल हेम खत्री र माला शाह बिचको त्यो कुराले गर्दा यो घटना आएको हो। अब उहाँलाई चाहिँ अहिले हिरासतमा राखिएको छ भन्ने छ होइन। त्यस्तै गरेर उहाँसँग केही महिलाहरू पनि हिरासतमा हुनुहुन्छ भनेर भनिएको छ। उहाँलाई चाहिँ खास हिरासतमा राख्नुपर्ने कारण चाहिँ के हो? त्यो सँगसँगै यहाँहरूले चाहिँ जनरल हेम खत्रीको बारेमा त केही अनुसन्धान गर्नु भएन नि त।
किन गरेको छ तपाईँको प्रहरीले ऐन कानुनको परिधिभित्र रहेर गरेको छ र यहाँहरू ढुक्क हुनुहोस् र यहाँबाट विगत पनि हेर्नुहोस्, प्रहरीले होइन कानुनको परिधिभित्र बसेर काम गर्ने हो।
हजुर
कसैको चाहिँ नि हुल, मैले भने हुलको आधारमा प्रहरीले काम कारवाही गर्दैन, कसैको व्यक्तिगत इच्छाको लागि काम गर्दैन, कसैको स्वार्थको लागि काम गर्दैन। चाहे चाहिँ त यहाँले देख्नुभयो होला चाहिँ विगतलाई, प्रहरीको विगतलाई पनि हेरिदिनुहोस् होइन।
सर, अब यो माला शाह लगायत केही महिलाहरू हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब कहिलेसम्म राख्नुहुन्छ, छोड्ने प्रक्रियाहरू कस्तो छ र कसरी उहाँहरूलाई छोड्न
हो, तपाईँले हेर्नुहोस् उहाँलाई चाहिँ नि होइन हामीले चाहिँ मुद्दा दर्ता गरेर अगाडि बढाइरहेका छौँ होइन। अनुसन्धान गर्दै जाँदाखेरि हामीले म्याक्सिमम् हामीले 25 डेजभित्र चाहिँ हामीले अनुसन्धान गरेर सम्मानित अदालतमा चाहिँ हामी पेस गर्नुपर्ने हुन्छ। हामी अगाडि नै उहाँको अनुसन्धान सकियो भने हामी अगाडि नै बजाउँछौँ, नत्र 25 डेजभित्र चाहिँ हामी अगाडि त्यो केसलाई चाहिँ सम्मानित अदालतमा हामीले बुझाउनै पर्छ।
हजुर, अब हेमा, जुन हेमा श्रेष्ठ पीडित हुनुहुन्छ होइन, उहाँले चाहिँ धेरै लाठी चाहिँ सहनुभएको थियो, खानुभएको थियो। यो हिसाबले उहाँ अहिले चाहिँ पीडित भएर बस्नुभएको छ। उहाँहरूको लागि चाहिँ यहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त अब?
प्रहरीले मैले भने नि व्यक्तिगत रूपमा हामी केही पनि गर्न सक्दैनौँ, कानुन बमोजिम गर्ने हो कि कानुन बमोजिम जस्तो चाहिँ नि उहाँमाथि लाठी प्रहार भएको आयो, हामीले छानबिन गरिरहेछौँ होइन, उहाँलाई न्याय भनेको त्यो हो जस्तो लाग्छ।
हजुर, जस्तै अब सरले भन्नुभयो महिलाहरूले तोडफोड गरे भनेर होइन, तर पनि केही भिडियोहरू चाहिँ बाहिरिएको छ र त्यो भिडियो फुटेजहरू हेर्दाखेरि त्यहाँनिर चाहिँ तोडफोड केही पनि भएको छैन र त्यहाँको जति पनि प्रत्यक्षदर्शीहरू हुनुहुन्छ उहाँहरूले पनि यहाँनिर तोडफोड केही पनि भएको छैन, यहाँनिर चाहिँ माला शाह लगायत केही महिलाहरू आएर चाहिँ उहाँहरूले चाहिँ जनरल हेम खत्रीसँग कुराकानी गर्न चाहनुभएको थियो, त्यतिखेर उहाँ चाहिँ लुकेर बस्नुभयो। यो हिसाबले चाहिँ अहिले चाहिँ जुन अब त्यहाँभित्र चाहिँ महिलाहरूले तोडफोड गर्यो भनिएको छ नि सर, यो अलिकति फेक न्युज भएन र?
हो, तपाईँले चाहिँ नि जुन भनिराख्नु भएको छ होइन, प्रहरी भनेको ऐन कानुनको परिधिभित्र रहने हो। प्रहरीले भन्छ नि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार होइन। प्रहरीले काँडाको आँखाभित्र पनि फुलै देख्छ हेर्नुहोस्, त्यसरी काम गर्छ प्रहरीले हेर्नुहोस्। त्यस कारणले चाहिँ नि यो घटना किन घट्यो भन्दाखेरि मैले अघि पनि यहाँलाई चाहिँ नि निवेदन गरिसकेको छु, बताइसकेको छु, यो कार्तिक 27 गतेबाट, विगत कार्तिक 27 गतेबाट यो घटनाहरू चाहिँ अगाडि बढेको देखिन्छ। र त्यसमा के भनेको छ भन्दाखेरि कार्तिक 27 गते पूर्व जनरल हेम खत्री हस्पिटलबाट म गइरहेको थिएँ, बसबाट तल झरेँ, तीनजना महिला माला सायद र एउटा ममता भन्ने लगायतकाले मलाई बोलाइ लगेर मसँग भएको मलाई हातपात गरे। हातपात गरिसकेपछि म मेरो चाहिँ पैसा, मेरो सुनको सिक्री लगायतको होइन चिजहरू लुटेर भागे। त्यस कारणले चाहिँ नि यसलाई आवश्यक कानुनी कारबाही गरी पाऊँ भनेर निवेदन चाहिँ हाम्रो होइन प्रभागमा दिनुभएको छ, भैँसेपाटी प्रभागमा। त्यहाँ पनि उहाँले छलफल भएको छ। त्यो दुईवटा महिलाहरू त आउनु भएको छैन, तर माला शाह आउनु भएको छ होइन। त्यसपछि तुरुन्तै लगत 27 गते भयो, 28 गते चाहिँ फेरि माला शाहले यहीँ यस परिसर कार्यालयमा मेरो शान्ति सुरक्षा गरी पाऊँ, मलाई उहाँले थ्रेटन दिनुभयो, सायद मेरो हाम्रो बिचको चाहिँ सम्बन्ध 22 वर्षदेखि हो, नाता सम्बन्ध कायम गरी पाऊँ भनेर हामीले निवेदन दिनुभयो। र हामीले भन्यौँ उहाँलाई होइन, प्रहरीले नाता सम्बन्ध कायम गराउँदैन, यो हेर्ने चाहिँ नि जुरिस्डिक्सन प्रहरीको होइन, यो त तपाईँ सम्मानित अदालतमा जानुहोस्, त्यहाँ गएर तपाईँले तपाईँको नाता सम्बन्ध के थियो, तपाईँको कायम गर्नु मिल्छ मिल्दैन, तपाईँसँग प्रमाणहरू के के छ, यी चिजहरू चाहिँ उता निर्कुल गर्ने हो। हामीले शान्ति सुरक्षा कुटपिट नहोस् भन्नको खातिर, उहाँहरूबिच फेरि द्वन्द्वहरू नबढोस् भन्नको खातिर एकचोटि होइन, हामीले 6चोटि फर्मली इन्फर्मल त हामी धेरैचोटि कुरा गरेका छौँ होइन, फर्मली त हामी 6चोटि उहाँले राखेका छौँ। त्यसमा दुवै तर्फको, दुवै पक्षको उहाँको आफन्त लगायत गान्ने मान्ने होइन, तपाईँ कानुन व्यवसायीसँग बसेर छलफल भएको छ। त्यसपछि उहाँहरू चाहिँ नि यहाँ हामीले त नाता सम्बन्ध कायम गर्नु सक्दैनौँ, हामी चाहिँ झैझगडा गर्दैनौँ भनेर चाहिँ नि सहमत भएर जानुभएको। नाता सम्बन्ध कायम गर्ने भनेको चाहिँ हामी उतै बाहिर हामी गर्छौँ, हामी सम्बन्धित ठाउँमा निकायमा जान्छौँ भनेर जानुभएको हो। तर के भन्नुभयो त्यसपछि फेरि होइन, यो घटना मलाई लाग्छ 15-20 दिन अगाडि होला, मलाई डेट ठ्याक्कै थाहा याद भएन, माला शाह लगायतका महिलाहरू चाहिँ आउनुभयो यहाँ। उहाँले भन्नुभयो हाम्रो चाहिँ नि के हुन्छ यो भन्नुभयो। मैले भने अघि नै भनिसकेँ, तपाईँलाई पहिले भनिसकेँ म्याडम होइन, हामीले तपाईँको झैझगडा नगर्नुहोस्, तपाईँ होइन ले न्याय पाउने भनेको नाता सम्बन्ध कायम गरिदिने भनेको होइन अन्य निकायहरू छ, त्यहाँ निकायमा जाँदाखेरि तपाईँले पाउनु भएन। उहाँले भन्नुभयो त्यहाँ पनि मेरो कामहरू भएन भन्नुभयो। त्यसो तपाईँ यहाँ होइन, यहाँ चाहिँ नि महिला हक हितको लागि हेर्ने चाहिँ नि संस्थाहरू छ, त्यो संस्थामा पनि जानुहोस् भन्यौँ हामीले। मेरो चाहिँ एसपी साहब होइन महिला नै हुनुहुन्छ, दुर्गा सिंह आफैले यो डिल गर्नुभएको छ र उहाँले नम्बर चाहिँ दिएर पठाउनु भएको छ। त्यो साथसाथै हामीले यहाँ महिला आयोगहरू छ, राष्ट्रिय मानव अधिकार आयोगहरू छ, यहाँ न्याय पाउने, न्याय नपाउने मान्छेहरूले न्याय पाउने विभिन्न एउटाले हेर्दैन भन्ने लाग्छ उहाँलाई, विभिन्न यस्तो निकायहरू छ, त्यहाँ जाने पनि हामीले चाहिँ नि सुझाव दिएका छौँ। तर उहाँहरू त्यो जानेको जानु भएन, हामीलाई थाहा भएन। तर हामीले के चाहिँ थाहा भयो भन्दाखेरि त्यहाँको स्थानीय जनताहरूले पनि र जुन हेम खत्री ज्यूहरूको घर परिवारबाट पनि मेरो घरमा ढुङ्गामुढा हुन थाल्यो, यसरी महिलाहरू आएछन्, बाहिर नारा जुलुस गर्नु लाग्यो होइन, अपशब्दहरू बोल्नु लाग्यो, त्यस कारणले चाहिँ शान्ति सुरक्षा गरी पाऊँ भनेर हामीलाई फोन पनि गर्नुभएको छ। फोन गरेर हामीले चाहिँ नि पाँच पटक 5 दिन होइन हाम्रो त्यहाँको चाहिँ नि स्थानीय प्रहरीहरूलाई उहाँलाई सम्झाइ बुझाइ गरेर पठाउनु भयो र नमान्दाखेरि उहाँलाई चाहिँ उठाएर लिएर हाम्रो प्रभाग प्रहरी कार्यालयमा राखेर सम्झाइ बुझाइ गरेर खास गरेर छोडेको अवस्थाहरू पनि हो। तर अस्तिको दिन उहाँहरू त म त भन्छु पुरै पत्रकार मित्रहरूलाई पनि लिएर चाहिँ आउनु भएको रहेछ र उहाँ त्यो समयमा होइन हाम्रो जानकारी अनुसार हेम खत्रीज्यू चाहिँ हस्पिटल गएको थियो भन्नुहुन्छ र उहाँ चाहिँ उहाँको श्रीमती र बच्चा छोरी भएको अवस्थामा तपाईँले देख्नुभयो लामो चाहिँ छ ढोका चाहिँ खोलेर जबरजस्ती खोलेर भित्र गएर हामी तोडफोड गर्नु लाग्यो। तोडफोड गर्छौँ त भित्र चाहिँ तिमीहरू बाहिर निस्की यो लगायतको कुराहरू भएन भने हामी चाहिँ आगो समेत लगाइदिन तयार छौँ भन्ने किसिमको चाहिँ गरिरहेछ। हामीलाई चाहिँ सुरक्षा चाहियो भनिसकेपछि मेरा प्रहरीहरू गएको हुन् होइन, गएर उहाँहरूलाई चाहिँ नि त्यहाँबाट निस्किन अनुरोध पनि गरेको छ र तर निस्किने क्रममा चाहिँ यी चिजहरू भयो माथि जुन तपाईँले भनिराख्नु भएको एकजना महिला होइन, महिलामाथि चाहिँ जुन एउटा चाहिँ प्रहार भयो, मैले त्यसलाई भन्छु त्यो चाहिँ के अरे प्रोफेसनल फोर्स युज भएको अवस्थाहरू देखिएन, त्यो दुःखद हो। यसमा म ललितपुर जिल्लाको प्रहरी प्रमुखको हैसियतले गम्भीर छु। म मात्रै होइन, हाम्रो चाहिँ नि मभन्दा माथिको हाम्रो चाहिँ नि तालुक कार्यालय, प्रहरी प्रधान कार्यालय लगायत तपाईँको चाहिँ महानगरीय प्रहरी कार्यालय रानीपोखरी होइन, त्यहाँको चाहिँ हाम्रो डिआइजी साहब, आइजिपी साहब, हामी माथि नेतृत्वमा रहने सबै यो यसमा चाहिँ एकदम बहुत गम्भीर छौँ र उहाँले पनि मलाई निर्देशन गरिराख्नु भएको छ, प्रहरी प्रधान कार्यालय रानीपोखरी कार्यालय जुन हाम्रो रानीपोखरीमा छ, हाम्रो डिआई साहबहरूले लगायतको सबै साथीभाइले पनि होइन, हाम्रो पूर्व चाहिँ हाम्रो चाहिँ चिफ साहबहरूले पनि यो के हो घटना सबैले चासो दिइराख्नु भएको छ। त्यस कारणले चाहिँ यसमा हामी बहुत गम्भीर छौँ। होइन, प्रहरीले चाहिँ यस्तो किसिमको घटनाहरू घटाउनुहुन्न, यसबाट हामीले लेसन लर्न गर्नु पनि पर्छ भन्ने लाग्छ मलाई।
हजुर, अब यहाँले छानबिन गठन आयोग गरेर अगाडि बढिरहेका छौँ भनेर भन्नुभयो होइन। अब यो एउटा यहाँले भनिसक्नुभयो यो अनप्रोफेसनल तरिकाले गरेको छ, त्यो एकदमै दुःखद कुरा भनेर यहाँले भनिसक्नु भएको छ। तर अब यो छानबिन प्रक्रिया सकिसकेपछि उहाँलाई चाहिँ दण्डित गर्ने त्यो सम्भावना चाहिँ कति छ या छैन सर? किनभने दृश्य हेर्दाखेरि त त्यो एकदमै।
छ नि होइन, तपाईँको चाहिँ हेर्नुहोस् होइन, तपाईँहरूलाई लाग्ला होइन प्रहरी त्यस्तो सङ्गठन हो कि प्रहरी तपाईँको त्यस्तो सङ्गठनहरू यो देशको चाहिँ नि होइन शान्ति सुरक्षामा सबैभन्दा अग्रणी भूमिका होइन, जुनसुकै अवस्थामा पनि हामी प्रहरी कर्मचारीहरू आफ्नो दिलो ज्यान दिएर, आफ्नो ज्यानको आहुति दिएर पनि जनताको सेवा सुरक्षामा चाहिँ नि समर्पित भएको संस्थाले कहिले पनि होइन गलत गर्ने मान्छेलाई बचाउँदैन। यो हाम्रो इतिहास हो, यो नेपाल प्रहरीको इतिहास हो होइन। यसमा तपाईँहरू ढुक्क भएर हुन्छ, हेर्नुहोस् होइन। र तपाईँको देख्नुभयो होला पहिले पहिले पनि तपाईँको हाम्रो पूर्व जनरलहरूलाई पनि कानुनी कटघरामा, पूर्व हाम्रो चाहिँ चिफ साहबहरूलाई पनि कटघरामा ल्याएको छ र तपाईँको जागिरमा अवधिमा हुँदाहुँदै पनि उता इन्सपेक्टर साहब हुनुहुन्छ, यो पदभन्दा माथिकोलाई पनि कानुनी कटघरामा उभाएको छ कि। त्यस कारण तपाईँ ढुक्क हुनुहोस् होइन, उसलाई कारबाही हुन्छ है, तपाईँ कारबाही हुन्छ, यसमा तपाईँहरू चाहिँ नि ढुक्क भए हुन्छ। र म यसैबाट पनि म सबैलाई म के निवेदन गर्दछु भने होइन, तपाईँहरू चाहिँ ढुक्क गर्नुहोस्, प्रहरीले तपाईँको शान्ति सुरक्षाहरू गर्छ, सधैँभरि दक्षचित्त भएर लागेको छ। यदा कदा यस्ता घटनाहरू भयो, दुःखद घटनाहरू भयो, यसलाई हामी होइन यसबाट हामीले लेसन लर्न गर्छौँ र आउने भावी दिनहरूमा यस्ता घटनाहरू नघटोस् भन्नको लागि हामी नेतृत्वहरू, म मात्रै होइन, हामी माथिको नेतृत्वहरू पनि सबै यसमा हामी सजग छौँ, सबल छौँ र त्यसलाई चाहिँ फेरि नदोहोऱ्याउने प्रतिबद्धता पनि हामी यहाँहरूको सामु, यहाँको मिडिया मार्फत पनि हामी सबै माथि चाहिँ हामी चाहिँ जाहेर पनि गर्दछौँ।
हजुर, अब सर एउटा क्वेसन गर्न चाहेँ होइन, माला शाह लगायत केही महिलाहरू अहिले हिरासतमा रहिरहँदाखेरि उहाँसँग सम्बन्धित उहाँले चाहिँ मेरो पति हो भनेर चाहिँ दाबी पनि गर्नुभएको छ र केही प्रमाणहरू पनि उहाँले मिडियामा पेस गर्दै आइरहनु पनि भएको छ, यहाँले पनि देखि नै रहनु भएको होला पक्कै पनि। भनिसकेपछि अब यो सम्बन्धमा चाहिँ पूर्व जर्नल हेम खत्रीलाई चाहिँ यहाँले अनुसन्धानको दायरामा ल्याउन आवश्यक छ कि छैन त? किनभने एक हिसाबले चाहिँ माला शाहले चाहिँ म चाहिँ अन्यायमा परेँ भनेर एकदमै कराइरहनु भएको अवस्था छ। यो अवस्थामा यहाँले उहाँको आवाज चाहिँ सुन्न सक्नुहुन्छ कि
हो, उहाँको आवाज हामीले सुन्यौँ र म अघि पनि मैले यहाँलाई चाहिँ निवेदन गरिसकेँ, सम्बन्ध कायम, उहाँ लोक स्वास्नी हो कि होइन भने सम्बन्ध कायम गरिदिने काम नेपाल, सुन्नुहोस् न, नेपाल प्रहरीले गर्दैन, त्यो सम्बन्धित जिल्ला अदालतले गर्ने हो, बुझ्नुभयो बुझ्नु भएन।
उहाँसँग प्रमाणहरू यथेष्ट रूपमा छ?
त्यस कारणले चाहिँ नि उहाँलाई हामीले चाहिँ नि पहिले पनि सजेस्ट गरेको र अहिले पनि भन्छौँ, उहाँहरू चाहिँ सम्बन्धित निकाय भने अदालत जानुहोस्। तपाईँले मिडिया, तपाईँ एउटा माध्यम हो, उहाँले मिडियामा हाल्नुभयो, मिडियाले तपाईँको यही यस्तो किसिमको नि प्रब्लम रहेछ भनेर तपाईँले जुन देखाइरहनु भएको छ नि, तपाईँले सबै कुरो मलाई अघि उहाँले चाहिँ नि एकजना चाहिँ मित्रले अघि भन्नुभयो होइन, यसको चाहिँ नि के कानुनको यति दफामा यो कुरा लेखिएछ भने जस्तै तपाईँले यो कुरा बुझ्नु पऱ्यो, नाता सम्बन्ध कायम चाहिँ प्रहरीले गर्दैन होइन। प्रहरीले त तपाईँ यसमा चाहिँ नि तपाईँले बाहिर हेर्दाखेरि नदेखिएको जस्तो मात्रै देख्नु भएको छ, तर मैले अघि भने नि 7 चोटि 8 चोटि फर्मली इन्फर्मली छलफल गराएको छौँ र तपाईँको छलफल गराएको चिजहरू होइन उहाँहरू हस्ताक्षर पनि गराएको छ। उहाँ मात्रै होइन, फेरि दुवै तर्फको उहाँको आफन्त लगायत होइन उहाँ कानुन व्यवसाय समेत राखेर हामीले गराएको छौँ। त्यस कारणले चाहिँ मैले भने नि तपाईँले भने जस्तो प्रहरीले पूर्व जनरल भन्ने बित्तिकै नहेरेको हो कि भन्ने लागेको होइन। प्रहरीले ऐन कानुनको उसको आफ्नो जुरिस्डिक्सन हुन्छ कि त्यहीभित्र बसेर हेर्ने छलफल गरायौँ नि, तर के भने यो प्रमाण छ कि छैन, यो थियो कि थिएन हेर्ने निकाय भनेको प्रहरी होइन। त्यस कारणले त्यो सम्बन्धित निकाय छ, तपाईँ अदालत जानुपर्छ, उहाँ श्रीमान र श्रीमती हो कि होइन, उहाँको फोटो छ होइन, उहाँहरू चाहिँ टिका लगाएको कुराहरू पनि छ तपाईँहरूको मिडियाबाट पनि होइन, त्यो त हेर्नुहोस् हामीसँग पनि छ। उहाँले चाहिँ मालाजीले यहाँ पेस पनि गर्नुभएको थियो होइन, हामीले पनि भन्यो तपाईँको यो त देखिन्छ होइन भनेर भने हो, तर किन यसमा चाहिँ यो गर्नुपर्छ, यसरी जा, यो हो तपाईँले गर्नैपर्छ भनेर चाहिँ प्रहरीले भन्न मिल्दैन। प्रहरीलाई त्यो अधिकार प्राप्त छैन, अधिकार छैन। त्यस कारणले चाहिँ नि त्यो अधिकार हेर्ने अन्य निकाय राज्यमा अर्को निकाय छ, त्यहाँ जानु भनेर हामीले उहाँलाई अनुरोध पनि गरेका छौँ, सल्लाह पनि दिएका छौँ। र यहाँलाई पनि अहिले पनि म यही मिडियाबाट तपाईँहरूलाई पनि भन्छु, त्यो चाहिँ नाता सम्बन्ध चाहिँ प्रहरीले प्रमाणित गरिदिँदैन।
अब एउटा अन्तिम क्वेसन सोध्न चाहेँ सरलाई, यहाँले अब जस्तै अहिले माला शाह लगायतकै महिलाहरू हिरासतमा हुनुहुन्छ होइन, उहाँहरू रिहा हुने चाहिँ अब अघि पनि भन्दै हुनुहुन्थ्यो अनुसन्धान भइरहेछ, 25 दिनसम्मको हदम्याद भनेर भन्नुभएको छ। अब उहाँहरू चाहिँ कहिलेसम्ममा रिहा हुने सम्भावना छ?
मैले भने नि अनुसन्धान भइरहेछ, मैले अघि 25 दिनभित्रमा चाहिँ हामीले जसरी पनि गर्नुपर्छ। हाम्रो चाहिँ टाइम फ्रेम भनेको हामीले दिएको चाहिँ नि कानुनले चाहिँ हामीले प्रदान गरिएको, प्रहरीले प्रदान गरिएको टाइम फ्रेम चाहिँ त्यही हो। र अनुसन्धान हामी गर्छौँ र हामी चाँडोभन्दा चाँडो हामी कुनै पनि चाहिँ नि जुन हामीले अनुसन्धान गर्दा कुनै पनि व्यक्ति चाहिँ हाम्रो प्रहरी हिरासतमा एक मिनट पनि बढी बस्नुहुन्न भन्ने चाहिँ हाम्रो चाहिँ नि मान्यता हो। र त्यसै मान्यतामा रहेर हामी चाहिँ काम गरिरहेछौँ। त्यस कारणले चाहिँ नि ढुक्क भएर यहाँहरू चाहिँ गएको छ, चाँडोभन्दा चाँडो हामी कानुन बमोजिम चाहिँ हामी सम्बन्धित निकायमा हामी पेस गर्छौँ।
अन्तिममा सर
छोड्ने नछोड्ने भन्ने काम प्रहरीको होइन, सम्बन्धित निकायले नै उहाँहरू नै जज हो, उहाँहरूले नै निर्णय गर्नुहुन्छ।
अन्तिममा हामी हुँदै गर्दा सर यो हेमा श्रेष्ठको विषयमा चाहिँ देशव्यापी रूपमा अथवा विदेशमा रहनुहुने सबै नेपालीहरूको चाहिँ चिन्ताको विषय बनिरहेको छ। प्रहरीप्रति जुन विश्वास थियो अथवा जुन उहाँहरूले चाहिँ प्रहरी हाम्रो साथी हो भनेर सम्झिँदै गरेको त्यो विश्वास अलिक घटिरहेको अवस्थामा चाहिँ साँच्चीकै न्याय नमरोस्, निर्दोष नफसोस्, दोषी उम्कन नपाओस्। हाम्रो तर्फबाट शुभकामना। तपाईँले बोलेका यी शब्दहरू हाम्रा क्यामेराले यसै गरी प्रशंसा गर्न लायक बनोस्। फेरि यो तपाईँ यसो बोलिरहनु भएको थियो, तपाईँहरूले यो गर्नु भएन नि भनेर ल्याएर यहीँ आउने स्थिति नबनोस्। हाम्रो तर्फबाट पनि तपाईँहरूलाई शुभकामना।
यसबारेमा तपाईँहरू ढुक्क हुनुहोस्। यो नेपाल प्रहरी भनेको त्यस्तै इतिहास बोकेको चाहिँ सङ्गठन हो, राज्यको सङ्गठन हो, युनिट हो, सङ्गठन हो। र मैले भने पनि होइन, यो देशलाई तपाईँको यो घटनासँग मात्रै नहेरौँ, नेपाल प्रहरीलाई हाम्रो कर्तव्य पालनको सिलसिलामा जनता र देशको लागि चाहिँ धेरै आहुतिहरू, बलिदानीहरू भएको छ होइन। त्यस कारणले चाहिँ हामी प्रहरी कर्मचारी साह्रै संयमित, व्यावसायिक, इथिकल रूपमा चाहिँ काम गर्नुपर्छ, कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने हो। र हामी निर्वाह पनि गरिरहेका छौँ। कहिलेकाहीँ यस्ता ह्युमन इररहरू आएको छ, इररहरू देखिन्छ, त्यसलाई हामी चाहिँ करेक्सन गर्छौँ र आउने दिनहरूमा यस्तो चिजहरू फेरि फेरि नघटोस् भन्ने कुराहरूमा हामी सचेत छौँ, गम्भीर छौँ र यसलाई हामी करेक्सन गर्छौँ।
सरको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।